धन्यवाद प्रत्युष सर। यो चाहिन्छ माइक?
माइक त खासै चाहिँदैन।
चाहिँदैन होइन, सुनिन्छ होला।
चाहिन्छ।
त्यसो मैले यसलाई हटाइदिएँ, साइड लगाइदिएँ। धन्यवाद प्रत्युष सर अनि मार्टिन चौतारी टिम, मलाई चाहिँ एकदमै खुसी लागेको छ यहाँ यो अवसर मलाई प्रदान गर्नुभयो। यो मौकाको लागि मलाई एकदमै म आभारी छु। हाम्रो चाहिँ आजको प्रेजेन्टेसन अहिले प्रत्युष सरले भन्नुभयो जस्तै मल्टिडिमेन्सनल डिस्प्यारिटी इन्डेक्स, जसलाई छोटकरीमा एमडिआई भनेर हामीले नाम दिएका छौँ, र इट्स डिमेन्सन्स र नेपालको केस हामी प्रेजेन्ट गर्दैछौँ। अब अभियसली यो आर्टिकल पब्लिस गर्दा र यसको रिसर्च गर्दाखेरि मैले धेरैजनालाई सम्झिनुपर्छ, किनभने रिसर्च वास्तवमा हाम्रो नाम चाहिँ केहीजनाको देखिन्छ, हामी तिनजनाको नाम छ यहाँ, जसमा मैले दुईजना साथीहरूसँग पार्टनरिङ गरेको छु। यो अब म फर्स्ट अथर भए पनि मिलन श्रेष्ठ, जो चाहिँ टियुमा पिएचडी स्कलर हुनुहुन्छ, अहिले पिएचडी गरिराख्नु भएको छ, र अर्को प्रकाश कुमार पौडेलले भर्खरै हाम्रै स्कुलबाट पिएचडी सक्नुभयो। हामी तिनजनाले पार्टनर गरेर काम गरेको, तर त्यसको मतलब यो होइन कि हामी तिनजनाको मात्रै काम के देखियो अन्तिमसम्म, सुरुदेखि अन्तिमसम्म हामी लाग्यौँ होला, तर बिचबिचमा हामीलाई धेरैजनाले सहयोग गर्नुभएको छ। त्यसमा चाहिँ अब कतिपयको विभिन्न किसिमको कन्सल्टेन्टहरू अथवा त्यस्तै एक्सपर्ट्सहरूको पनि हामीले सहयोग लिनै पर्छ। कुनै पनि काम गर्दाखेरि, एउटा रिसर्च गर्दाखेरि धेरैजनाको कन्ट्रिब्युसन हुन्छ, उहाँहरूलाई पनि मैले अहिले सम्झेँ। खास गरी यो फिस्कल कमिसन भन्छौँ, फिस्कल कमिसनकोले हामीलाई सानो काम दिनुभएको थियो, त्यहाँबाट हामी इन्सपायर हुँदै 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 यहाँसम्म पुग्यौँ। त्यसैले फिस्कल कमिसनलाई पनि विशेष आभार म प्रकट गर्न चाहन्छु। म आजको प्रेजेन्टेसनमा चाहिँ खास गरी डेभलपमेन्ट त भन्छौँ, तर डेभलपमेन्टको मेजर गर्न बहुत गाह्रो छ कि कसरी गर्ने त, त्यो बारेमा अहिले भएका प्रयासहरू के कस्ता छन् भन्ने बारेमा छोटो छोटो कुरा गर्छु। त्यसपछि डेभलपमेन्टलाई मेजर गर्ने तरिकाहरूको कुरा गर्छु, अनि त्यसपछि यो मल्टिडिमेन्सनल डिस्प्यारिटी इन्डेक्स जो पनि एउटा डेभलपमेन्टलाई मेजर गर्ने तरिकाको रूपमा यसलाई हामी प्रेजेन्ट गर्छु र एमडिआई, नेपालको एमडिआईको रूपरेखा कस्तो छ, हामीले के निकाल्यौँ त हाम्रो रिसर्चबाट भन्ने कुरा गर्दै म कन्क्लुजनमा पुग्छु। अब मैले अघि पनि भने National Natural Resource and Fiscal Commission of Nepal, हामी जसलाई फिस्कल कमिसन भन्छौँ, त्यहाँ हामीलाई सानो काम दिनुभएको थियो, एउटा अलिकति यसलाई कोर्ने, कस्ता खालको डिस्प्यारिटी छ नेपालमा भन्ने खालको उहाँहरूले काम दिनुभएको थियो। त्यसपछि उहाँहरूको केही हामीलाई डेटा कलेक्सन गर्दा गर्दै गर्दा गर्दै अनि त्यो काम त सकियो, तर त्यसपछि हामी त्यसलाई कामलाई अपग्रेड गर्दै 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 लगेर अहिलेको अवस्थामा पुर्यायौँ। किनभने उहाँको काम सकियो भने हामी त्यसलाई कन्टिन्युसली लागिरह्यौँ र यसलाई आर्टिकलको रूप दियौँ। वास्तवमा मल्टिडिमेन्सनल डिस्प्यारिटीलाई चाहिँ हामीले के भनेका छौँ भने summation of overall forms of डिप्राइभेसन्सहरू जे छन् होइन, त्यो चाहिँ त्यसलाई चाहिँ हामीले मल्टिडिमेन्सनल डिस्प्यारिटी इन्डेक्सको रूपमा डिप्राइभेसन्सहरू जति पनि छन् त्यसलाई ल्याउँदै ल्याउँदै कनेक्सन गर्दै त्यसरी ल्याएको छौँ। अनि यसमा चाहिँ खास गरी सेकेन्डरी डेटाहरूको प्रयोग गरिएको छ होइन। सेकेन्डरी डेटाहरू चाहिँ विभिन्न सोर्सको सेकेन्डरी डेटाहरू, जस्तै त्यसमा चाहिँ हामीले 6वटा डिमेन्सन र 34वटा इन्डिकेटर्सहरू तयार गऱ्यौँ। पहिले नेपालको डेटाहरू सबै पालिका लेभलको डेटाहरू ल्याएको छौँ। पालिका लेभलका सबै डेटाहरूलाई ल्याएर अनि त्यसलाई 6वटा डिमेन्सनमा बाँडेर काम गरेका छौँ। म त्यसमा अझ पनि एक्सप्लेन गर्छु। त्यसमा चाहिँ हामीले स्यान्टोस र एल्किरी भन्नेको एप्रोचलाई हामीले युज गरेका छौँ, जसले चाहिँ नेपालको प्लानिङ कमिसनमा पनि उहाँहरूले आएर काम गर्नुभएको छ र त्यसमा उहाँहरूले लिएको मेथोलोजीलाई प्रयोग गरेका छौँ। मैले अघि भने 6 डिमेन्सन 34 इन्डिकेटर्सहरू छ र डिमेन्सनमा economic disparity index, educational disparity index, health disparity index, geography and climate vulnerability index, living standard disparity index and demography disparity index गरेर 6वटा इन्डेक्समा हामीले बाँडेका छौँ। अनि यसले चाहिँ कस्तो भने लास्टमा गएर चाहिँ हामीले प्रोभिन्स लेभलमा र एज अ होल नेपालको डिस्प्यारिटीको भ्यालु नै निकाल्न पुग्यौँ। अभियसली यसको सर्टेन डिलिमिटेसन्सहरू छन्। यो ह्युमन सब्जेक्टिभिटी कतिपय अवस्थामा क्याप्चर हुँदैन, किनभने ह्युमन सब्जेक्टिभ इन्डिभिजुअलाइज हुन्छ, हामीले जेनरलाइज गरेका छौँ, त्यो हाम्रो डिलिमिटेसन हो। र एभाइलेबल डेटासँग मात्रै कतिपय डेटाहरू ल्याउन सकिन्थ्यो अथवा नेपालमा धेरै डेटाहरू पनि हुँदैन, त्यसैले हामीले जति भएका डेटाहरूमा हामीले भर पर्नु पर्यो। अब यहाँहरूले जिज्ञासा राख्न सक्नुहुन्छ, यस्तो पनि त हुन्थ्यो नि भनेर, अब डेटा नभएपछि त हामीले त्यो ल्याउन सक्ने कुरा भएन। र यस्तो सर्वेमा चाहिँ यस्तो खालको रिसर्चमा हामीले आफै डेटा कलेक्सन गर्न पनि सम्भव छैन।
त्यसमा धेरै रिसोर्स, धेरै ठुलो रिसोर्सहरूको आवश्यकता पर्छ। त्यसैले भएको नै डेटामा हामीले भर पर्नुपर्ने हुन्छ। कहिलेकाहीँ युनिट केसेसहरू अथवा युनिक केसेसहरू पनि हामीलाई आवश्यक पर्छ। त्यस्तो केस चाहिँ अब यसमा खासै आएको छैन। जे जे जति आएको छन् त्यो जेनरलाइज फर्ममा आएको डेटा नै प्रयोग गरेका छौँ। र यसमा चाहिँ यो होइन कि हामीले के के न गऱ्यौँ, एउटा संसारकै चेन्ज गर्ने काम गऱ्यौँ, that's not. हामीले भएको एक्जिस्टिङ सिचुएसनमा एचडिआईहरू, ह्युमन डेभलपमेन्ट इन्डेक्स, विभिन्न इन्डेक्सहरू अहिले पनि छन्, त्यसमा केही कन्ट्रिब्युसन भ्यालु एड गर्ने काम चाहिँ गरेका छौँ। डिस्प्यारिटी भनेको अर्को डिमेन्सनबाट हेर्ने प्रयास गरेका छौँ, त्यो मात्रै फरक हो। त्यसमा चाहिँ एकदमै ठुलै काम हामीले चाहिँ नयाँ काम गरेको चाहिँ हामी क्लेम गर्दैनौँ। अब पहिले म मेजरमेन्ट अफ डेभलपमेन्टको अलिकति कुरा गर्छु। डेभलपमेन्ट चाहिँ स्ट्याटिक हो कि डाइनामिक प्रोसेस हो भन्ने क्वेसन चाहिँ अफन आउने गर्छ। कसैले डेभलपमेन्ट भनेको अलिकति स्ट्याटिक रूपले हेर्छन् र कसैले अलिकति यसलाई डाइनामिक ढङ्गले एउटा चेन्ज प्रोसेसको रूपमा हेरिराखेको हुन्छन्। अब यसो हेर्दाखेरि चाहिँ मल्टिडिमेन्सनल प्रोसेसको रूपमा पनि यसलाई हेर्ने गरिन्छ। त्यसो हेर्दाखेरि मान्छेको लिभिङ लेभल बढ्यो भने त डेभलपमेन्ट भइहाल्यो नि भन्ने कन्सर्न्स एकातिर हुन्छ भने अर्को फ्रिडम अफ चोइस होइन, अब आफ्नो रेन्जहरू, गुड्सहरू, जस्तो मैले अब भनौँ न मोटरसाइकल अथवा कारहरू अथवा अर्को सफिस्टिकेटेड कारमा पनि सफिस्टिकेटेड कार कुन चुज गर्ने, उसको फ्रिडम अफ चोइसतिरबाट पनि डेभलपमेन्टलाई हेरिराखेको हुन्छ कहिलेकाहीँ। अथवा सर्भिसेसहरू कस्तो खालको सर्भिस लिने होइन, कहिलेकाहीँ चाहिँ स्कुलहरूमा पनि चोइसहरू छ, त्यसमा पनि डेभलपमेन्टलाई काउन्ट गरिराखेको हुन्छ। हामीले कुनमा चाहिँ एक्सेस गर्न सक्छौँ डेभलपमेन्टमा चाहिँ। जस्तो पहिले एउटा चाहिँ सरकारी स्कुल पढ्ने, अब सरकारी स्कुललाई मैले अन्डरमाइन गरेँ होइन, तर कहिलेकाहीँ हुन्छ भने सरकारी स्कुलभित्र पनि अलिकति डेभलपमेन्टलाई चाहिँ के हुन्छ भने अलिक राम्रो स्कुल पढ्ने अथवा प्राइभेटमा पनि अझ राम्रो प्राइभेट स्कुल पढ्ने भनेर डेभलपमेन्टलाई हेरिराखेको हुन्छ होइन। अनि कहिलेकाहीँ चाहिँ सेल्फ स्टिम्स बढ्यो भने मात्रै डेभलपमेन्ट हुन्छ, नत्र सेल्फ स्टिमै बढेन भने के डेभलपमेन्ट भन्ने भन्ने कन्सर्न्स पनि अफन सुन्ने गरिन्छ। अब त्यसैले चाहिँ यो डेभलपमेन्टलाई मेजर गर्ने कसरी भन्ने कुरामा चाहिँ वास्तवमा कहिलेकाहीँ इकोनोमिक ग्रोथलाई हेरेर पनि डेभलपमेन्टलाई मेजर गरिन्छ, कहिलेकाहीँ मोडर्नाइजेसन्सको फर्म्सहरू, मोडर्नाइजेसन, मोडर्न स्ट्रक्चरलाई कनेक्ट गरेर पनि डेभलपमेन्टलाई हेर्ने गरिन्छ भने कहिलेकाहीँ यो जस्टिसको पर्सपेक्टिभबाट होइन, उसले कतिको मान्छेले चाहिँ जस्टिस पाएको छ, फ्रिडम पाएको छ होइन, त्यसलाई पनि आधार गरेर डेभलपमेन्टलाई हेर्ने गरिएको हुन्छ। यी कुराहरूलाई ध्यान दिएको हुन्छ। अनि कहिलेकाहीँ नेसनल इन्कम, जसमा चाहिँ जिडिपी अथवा जिएनपी अर पर क्यापिटा इन्कम, यी कुराहरूलाई पनि ध्यान दिएर डेभलपमेन्ट चाहिँ डेभलपमेन्ट हुनलाई यी कुराहरू हुनपर्छ भन्ने हिसाबले पनि हेरिराखेको हुन्छ। अनि कहिलेकाहीँ होइन योभन्दा माथि ह्युमन वेलफेयरतिर जाउँ न त, ह्युमन वेलफेयर चाहिँ कति छ त, ह्युमन वेलफेयर राम्रो हुँदा मात्रै डेभलप हुने नत्र नहुने भन्ने कन्सर्न्स पनि आइराखेको हुन्छ। कहिलेकाहीँ चाहिँ होइन पोभर्टी हेरौँ न, इनइक्वालिटी हेरौँ न होइन, इनइक्वालिटी भन्ने बित्तिकै रिच र पुवरको कुरामा पनि डेभलपमेन्टलाई काउन्ट गरिराखेको हुन्छ। अनि त्यसै गरी के कुरा राख्ने के कुरा नराख्ने होइन, जस्तो यो पनि कन्फ्युज कुरा छ। जस्तो प्रोग्रेसको कुरा गर्दा नि प्रोग्रेस भन्यो, प्रोग्रेसभित्र के के को प्रोग्रेस त भन्ने कन्सर्न्सहरू आउँछ। अर्कोतिर पोलिटिकल सोसियल फ्रिडमको कुराहरू पनि हुन्छन् होइन, कहिलेकाहीँ त्यसलाई पनि डेभलपमेन्टको एउटा इन्डिकेटरको रूपमा लिइन्छ। हुँदा हुँदा सोसियल फ्रिडम, त्यसै गरी सस्टेनेबल डेभलपमेन्ट, अहिले त सस्टेनेबल डेभलपमेन्ट चाहिँ कति भयो त, डेभलपमेन्ट त भनौँ त्यसको काउन्ट चाहिँ सस्टेनेबिलिटीसँग काउन्ट गरेर पनि हेरिन्छ। अब त्यसै गरी कहिलेकाहीँ के हुन्छ भने human resource in primary, secondary and tertiary एक्टिभिटिजमा कति छ त्यसको आधारमा पनि डेभलपमेन्टलाई मापन गरिराखेको हुन्छ कुनै कुनै अवस्थामा। जस्तो फर इक्जाम्पल अब नेपालमा चाहिँ भनौँ न एग्रिकल्चर प्राइमरी अकुपेसनमा लाग्ने चाहिँ अहिले कति हुनुहुन्छ, 80% हुनुहुन्छ, 80% अमेरिकामा 5% हुनुहुन्छ भनेपछि त्यो कति छ भन्ने पनि एउटा मापन गर्ने तरिका होला। त्यसै गरी number of cars or cycles per फ्यामिलीमा कति छ, लेभल अफ क्राइम कस्तो छ, ह्याप्पिनेसको इन्डिकेटरै छ होइन, ह्याप्पिनेसलाई पनि मेजर गरिन्छ। अब त्यसै गरी लेभल अफ स्ट्रेस कस्तो छ, यी कुराहरू धेरै कुरामा डेभलपमेन्ट चाहिँ मेजर गर्ने गरिएको हुन्छ। एचडिआई ह्युमन डेभलपमेन्ट इन्डेक्स त एकदमै पपुलरै छ। भनेपछि यस्ता किसिमका मेजरमेन्टका उपायहरू हुन्छ। अब एकछिनमा यसलाई बिर्सेर नेपालको डिस्प्यारिटीलाई हेर्ने हो भने नेपाल, युनिफाइड नेपाल अब 18th सेन्चुरीमा किङ पृथ्वीले गरेको भन्ने कुरामा युनिफाइड बनाएको हो भन्ने कुरामा हामी मान्दै आएको छौँ। अथवा त्यो खालको युनिटीलाई कहिलेकाहीँ डिबेटमा पनि ल्याइन्छ, तर मैले यो डिबेटमा अहिले ल्याउन खोजेको होइन। तर जे भए पनि एउटा जोग्राफिकल युनिटीमा चाहिँ उहाँले काम गरेको हामीले सबैले एक्सेप्ट गरेकै छौँ। अनि राणा रिजिम त्यसपछिको पञ्चायत सिस्टममा पनि इन्क्लुसिभिटीका कुराहरू उठ्ने नगरेका होइन, तर त्यो इन्क्लुसिभिटीलाई कस्तो खालको इन्क्लुसिभिटी भन्ने कुरामा डिबेट र डिस्कसन भएर हुँदै आएका छन्। जे भए पनि डिस्प्यारिटी चाहिँ मल्टिपल लेभलमा जुनसुकै अवस्थामा पनि भएको छ। खास गरी 10 इयर्स लङ यो सिभिल वारहरू भएको थियो होइन, हामीलाई सबैलाई थाहै छ। त्यसमा पनि यो कुराहरू डिस्प्यारिटीको कुरा एकदमै धेरै उठाएको छ। अनि डिसेन्ट्रलाइज गभर्नेन्स सिस्टमको कुरा चाहिँ अब एकदमै चल्दै आएको छ पहिलेदेखि नै। अनि फेडरल स्टेट भएपछि चाहिँ हामीले रिस्ट्रक्चर गऱ्यौँ र त्यसमा चाहिँ 753वटा लोकल गभर्मेन्ट बनायौँ। हाम्रो एउटा उद्देश्य, वान अफ the AIIMS भनौँ न, सबै त नभनौँ, एउटा उद्देश्य के थियो भन्दाखेरि equitable distribution of resources and provide equal emphasis to all units, एउटा चाहिँ सबैलाई रिसोर्सहरूको चाहिँ डिस्ट्रिब्युसन होस् न त भन्ने हो। अब त्यो भनेकै एउटा प्रोस्परस नेसनको एउटा राम्रो रूपमा लिन्छ, तर इन the mean time त्यो हुने बित्तिकै, इक्वल रिसोर्स पुग्ने बित्तिकै डिस्प्यारिटी त अवश्य पनि त्यसले डिस्प्यारिटीको अपोजमा काम गर्छ। तर के छ त स्थिति? डेमोक्रेसी भएको आएको यत्रो वर्ष भयो होइन, त्यसपछि हाम्रो अवस्था के छ त? त्यसको लागि चाहिँ डिस्प्यारिटी मेजरमेन्टको आवश्यकता चाहिँ हामीलाई पर्दै आएको छ। अब यसमा कुरा गर्ने भने जस्तै poverty, gender discrimination, social discrimination, unequal access, distribution resource, ती सबै कुराहरू चाहिँ वास्तवमा डिस्प्यारिटी गर्ने कुराहरू हुन्। हामीलाई डिस्प्यारिटी गरिराखेको हुन्छ, तर ती कुराहरू चाहिँ जोग्राफीसँग लिङ्क भएर बसेको हुन्छ कि। जस्तो अब भनौँ न, कर्णालीको र बागमतीको सिचुएसन, अब त्यो जोग्राफीको डिफ्रेन्सेस हुने बित्तिकै डिस्प्यारिटी पनि फरक पर्ने चाहिँ देखिन्छ, किनभने त्यहाँ चाहिँ रिसोर्सहरू, एक्सेसहरू उत्तिकै रूपमा हुँदैन। हेल्थकै कुरा गर्ने, हेल्थको एक्सेस, एजुकेसनको एक्सेस, अरू धेरै कुराहरूको एक्सेसमा त्यहाँ समस्या पर्छ। इक्विटेबल अथवा जस्टिसको कुरामा पनि त्यहाँ फरक परिराखेको हुन्छ। सो that's why त्यो धेरै कुरा भइसकेपछि नेपालको डिस्प्यारिटीलाई हामीले मल्टिडिमेन्सनल भन्न सक्छौँ। त्यसैले यो मल्टिडिमेन्सनल पोभर्टी इन्डेक्स भन्ने पनि छ। मैले अहिले चाहिँ डिस्प्यारिटी इन्डेक्सको कुरा गरेँ, जुन चाहिँ अहिले अलरेडी इस्टाब्लिस छ होइन, जो चाहिँ नेपालको मेजर पनि गरिसकेको छ। Poverty index, that's very fine. त्यसले चाहिँ के भन्छ भने बागमती प्रोभिन्स चाहिँ पोभर्टीमा चाहिँ लोवर देन कर्णाली निकालिसक्नु भएको छ उहाँहरूले। यो भ्यालुहरू पनि छ, एउटा आर्टिकलै छ, त्यो आर्टिकल डाउनलोड गर्न पनि पाइन्छ, फ्रिली एक्सेस छ। खास गरी यो एनपिसीले नै मिलेर स्टडी गरेको हो। अनि मधेसले चाहिँ हाइएस्ट भ्यालु यसमा चाहिँ खास गरी चाहिँ यो के अरे पोभर्टी इन्डेक्समा हाइएस्ट भ्यालु क्यारी गरेको छ। भनेपछि तर पोभर्टी हाम्रो चाहिँ के छ भने that is very good एउटा तरिका हो, तर डिस्प्यारिटी हामीले एमडिआईले चाहिँ के छ भने अरू धेरै डिमेन्सनलाई पनि हामीले क्याप्चर गर्न खोजेका छौँ। पोभर्टी एउटा एप्रोच हुनसक्छ, पोभर्टी बाहेक हामीले अरू कुराहरू पनि क्याप्चर गरेर हामीले त्यसलाई ओभरअल फर्मलाई एउटा समेसन गरेर एउटा मल्टिडिमेन्सनल डिस्प्यारिटी इन्डेक्स बनाउन कोसिस गरेका छौँ। त्यसैले यसलाई हामीले अम्ब्रेला एप्रोचको रूपमा लिएका छौँ। अनि यसले चाहिँ विभिन्न सोसाइटीमा भएका सोसियो इकोनोमिक डिस्प्यारिटीहरू सबैलाई, इभन क्लाइमेट भल्नरेबिलिटीलाई पनि हामीले कनेक्ट गरेर ल्याएको छौँ। अब यसमा चाहिँ के हुन्छ भने जस्तै कि अलिकति यसलाई थेराइज गर्दाखेरि चाहिँ ह्युमन क्यापाबिलिटी एप्रोचसँग हामी अलिकति क्लोज छौँ। ह्युमन क्यापाबिलिटी एप्रोचले के भन्छ भन्दाखेरि यसले चाहिँ multi dimension component of wellbeing र सोसियल एरेन्जमेन्ट अफ पिपुललाई कुरा गर्छ होइन। भनेपछि अब यो यसको बेसिस भनेकै एब्सेन्स अफ डिस्प्यारिटी हो नि त। जब चाहिँ वेलफेयर ल्याउनु, सोसियल एरेन्जमेन्ट अफ पिपुल, यसमा डिबेट त गर्न सकिएला, तर हाम्रो क्लेम के छ भन्दाखेरि होइन, यसले चाहिँ डिस्प्यारिटी जब घट्छ यो कुरा चाहिँ वेलनेस र सोसियल एरेन्जमेन्ट अफ पिपुललाई राम्रोसँग काम गर्न सकिन्छ जब डिस्प्यारिटी घट्छ भन्ने हाम्रो क्लेम हो। अनि यसले के भन्छ भने ह्युमन क्यापाबिलिटी एप्रोचले चाहिँ डिस्प्यारिटी चाहिँ एकदम भ्यालुएबल फङ्सन्सको रूपमा लिएको छ। त्यो रिसोर्स पनि हो, रिसोर्ससँगै यो कुरा पनि इम्पोर्टेन्ट छ भन्ने कुरा उनीहरूले पनि उठाएको छ। अनि यसमा चाहिँ सोसियो इकोनोमिक ग्रुपहरू, खास गरी विभिन्न सोसियो इकोनोमिक ग्रुपहरू हुन्छ, त्यो ग्रुपहरूलाई चाहिँ यसले कन्सिडरमा ल्याएको हुन्छ। र हामीले चाहिँ के गर्न खोजेका छौँ भने यो नेपालको कन्टेक्स्टमा चाहिँ, नेपाल जस्तो कन्टेक्स्ट जहाँ धेरै डाइभर्सिटी छ, जोग्राफिकल डाइभर्सिटी हेर्नुहुन्छ भने 60 मिटरदेखि 8848, अझ अहिले त बढेको पनि छ होइन, त्यहाँसम्म छ डाइभर्सिटी, जुन चाहिँ एकदमै रेयर हुन्छ। अनि त्यसै गरी सोसियल भनौँ न कास्ट, एथनिसिटी, जेन्डरहरू यति धेरै हामीमा होइन, त्यो जेन्डर प्यारिटीहरू पनि एकदम हाई भएको ठाउँमा चाहिँ डिस्प्यारिटी मेजर गर्ने र त्यसलाई चाहिँ डेभलपमेन्टसँग कनेक्ट गर्ने कुरा चाहिँ इम्पोर्टेन्ट छ भन्ने हाम्रो बुझाइ छ, अथवा यो बुझाइलाई धेरै मानिँदै आएको पनि छ। अब यो एमपिआई पोभर्टी इन्डेक्समा तिनवटा डिमेन्सन्स छ, हेल्थ, एजुकेसन र लिभिङ स्ट्यान्डर्ड। पोभर्टी इन्डेक्समा चाहिँ मल्टी डिमेन्सन पोभर्टी, हाम्रो डिस्प्यारिटी इन्डेक्स छ, यो कन्फ्युज नहोस्। यसमा चाहिँ एचडिआई ह्युमन डेभलपमेन्ट इन्डिकेटर, त्यसमा चाहिँ हाम्रो 3 डिमेन्सन छ, long and healthy life, knowledge and decent standard of living भनेर तिनवटा डिमेन्सनहरू छ। त्यसै गरी South African index of multiple डिप्राइभेसन्समा चाहिँ 6 डिमेन्सन छ। हेर्नुहोस्, यो चाहिँ हामी यसको नजिक पुगेका छौँ है, वास्तवमा साउथ अफ्रिकन छ तर हामीसँग कन्टेक्स्ट मिल्दोजुल्दो लाग्यो क्या, यसबाट हामी नजिक पुगेका छौँ। Education, health, living standard, housing, economic, demographic गरेर छ। त्यसै गरी एमडिआई चाहिँ मर्ज हाउसिङ टु the, हाम्रो एमडिआई चाहिँ यो हाउसिङलाई चाहिँ लिभिङ स्ट्यान्डर्डमा मर्ज गरेका छौँ भने अनि त्यसलाई चाहिँ हामी लिभिङ स्ट्यान्डर्ड भनेर भनेका छौँ हामीले, किनभने यहाँको कन्टेक्स्ट अनुसार हामीले त्यसरी चेन्ज गरेका छौँ। अनि जोग्राफी एन्ड क्लाइमेट भल्नरेबिलिटीलाई चाहिँ हामीले जोग्राफी एन्ड क्लाइमेट भल्नरेबिलिटीलाई चाहिँ एक्स्ट्रा डिमेन्सन्स हामीले छुट्टै बनाएको छौँ, जुन चाहिँ त्यो South Asian index of multiple डिप्राइभेसनमा छैन, हामीले नयाँ बनाएको छौँ। त्यसैले हाम्रो 6 डिमेन्सनमा चाहिँ economy, education, health, geography, climate vulnerabilities, living standard and demography गरेर हामीले 6वटा इन्डिकेटर्सहरू बनाएको छौँ। अब यो इकोनोमी अब हामीलाई थाहा भएकै कुरा हो, इकोनोमिक, फाइनेन्सियल सेक्युरिटी र डिग्निफाइड वर्क त भेरी इम्पोर्टेन्ट कुरा हो होइन, त्यसैले यो इम्पोर्टेन्ट नै भएर यसलाई चाहिँ ल्याउनु पर्ने आवश्यक छ भने एजुकेसन त झन् नेपालको कन्टेक्स्टमा यस किनभने नम्बर अफ स्कुलिङको कुराहरू एजुकेसन इम्पोर्टेन्ट कन्टेक्स्टको रूपमा जस्तो अब होइन यसलाई चाहिँ ल्याएको छ। प्राइमरी इयर्स अफ स्कुलिङका कुराहरू कहिलेकाहीँ आउँछन्, सेकेन्डरी इयर्स अफ स्कुलिङका, चाइल्ड स्कुल एटेन्डेन्स कस्तो छ भन्ने कुराहरू, यी कुराहरू भनेका धेरै इम्पोर्टेन्ट छन् डेभलपमेन्टको लागि। त्यसैले हामीले डेभलपमेन्टमा यो कन्सर्न्सहरू पनि ल्याउँदै आएका छौँ। त्यसै गरी अर्को चाहिँ हेल्थको कुराहरू चाहिँ years of potential life lost, अब यो अनि हेल्थ फेसिलिटी, लाइफ एक्सपेक्टेन्सी होइन, नियोनेटनल डेथ्सहरू, म्याटर्नल डेथ होइन, यी कुराहरू पनि धेरै इम्पोर्टेन्ट छन् डेभलपमेन्टमा। त्यसैले हेल्थको त्यो कुराहरू पनि इम्पोर्टेन्ट छ भन्ने हाम्रो ठहराइ हो र त्यसलाई धेरै कन्सिडर गर्दै पनि आइएको छ। जोग्राफिकल र क्लाइमेट फ्याक्टरको कुरा गर्दा अहिले आएर जोग्राफिकल र क्लाइमेट फ्याक्टरलाई हामीले इग्नोर गर्ने अवस्था रहँदैन, किनभने तिनीहरू रिसोर्सको एक्सेससँग गएर कनेक्ट हुन्छन्। जोग्राफीसँग रिसोर्स, कर्णालीलाई रिसोर्स पुर्याउन र एउटा बागमतीमा रिसोर्स पुर्याउनु भनेको धेरै फरकको कुरा हो होइन। त्यसै गरी disaster, affected household, participation trend होइन, overall vulnerability, distance from district headquarter, geographical region, यो कुराहरू भनेको इम्पोर्टेन्ट हुन्छन् भन्ने आधारमा पनि यसलाई जोग्राफिकल एन्ड क्लाइमेट फ्याक्टर्सको रूपमा लिएको छ भने लिभिङ स्ट्यान्डर्डमा ओनरसिप अफ हाउस एन्ड भेहिकल्सहरूको अवस्था कस्तो छ, मान्छे कतिसम्म सक्षम छन् भन्ने कुराहरू, facility of electricity, drinking water, यस्ता कुराहरू पनि छन्। अनि डेमोग्राफीमा चाहिँ हाउस होल्ड साइज कस्तो छ होइन, एउटा नेसनल लेभलबाट माथि तल कस्तो छ त्यो भन्न खोजेको, जेन्डर एन्ड कास्ट डिफ्रेन्सेसहरू जसले पनि प्रभाव पारिरहेको हुन्छ, पपुलेसन डेन्सिटीका कुराहरू, डिजाबिलिटी रेसियो होइन, डिपेन्डेन्ट पपुलेसन कति छन्, त्यो कुराले पनि डेभलपमेन्टमा डाइरेक्ट इन्डाइरेक्ट असर पुर्याइरहेको हुन्छ, त्यो कुराहरू पनि कन्सिडर योग्य छन्। त्यसैले चाहिँ अब हामीले यसलाई मोर डिटेलमा जाँदाखेरि चाहिँ जस्तो इकोनोमी भन्ने बित्तिकै ब्याङ्क इन्टरफेरेन्स, त्यो ठाउँमा ब्याङ्कको अवस्था कस्तो छ, ब्याङ्क छ कि छैन, कम्तीमा त्यसले ब्याङ्क भयो भने एउटा लेभलको उनीहरू फाइनेन्सियल सेक्युरिटीमा जान थाल्छ, होइन। त्यसमा धेरै डिबेट गर्न सकिन्छ है, मैले भने इन्डिकेटरमा हामीले धेरै डिबेट गर्ने ठाउँ छ, तर केही न केही त गर्नु पऱ्यो नि त। अहिले भइरहेको डेटामा हामीले त्यसैले इन्टरप्ले गरेका छौँ। एबिलिटी अफ रेगुलर ट्रान्सपोर्टहरू चाहिँ त्यहाँ पुगेको छ कि छैन, कस्तो छ रोडहरूको एक्सेस, टाइप्स अफ म्युनिसिपालिटी कस्तो हो, यसमा त रुरल अर्बन भइहाल्यो। ट्रान्सपोर्टेसनल एक्सेसिबिलिटी कस्तो छ, ट्रान्सपोर्टेसन होइन, रोड कस्तो खालको रोड छ, 12 महिना पुग्छ कि पुग्दैन भन्ने कुराहरू। टेलिफोन इन्टरनेट एक्सेसिबिलिटी कस्तो छ, ल्यान्डलाइन पुगेको छ कि छैन, इलेक्ट्रिसिटी एक्सेसिबिलिटी कस्तो छ होइन, रेगुलर इन्टरनेटमा चाहिँ रेगुलर इन्टरनेट छ कि छैन, टेलिफोनमा चाहिँ टेलिफोन उनीहरूले कम्युनिकेसन गर्ने पाउने अवस्था छ कि छैन, इन्टरनेटको सुविधा कस्तो छ भन्ने कुराहरू। इलेक्ट्रिसिटी त्यही हो। फोरेस्ट एरियाहरू हामीलाई चाहिँ नेसनल एभरेजभन्दा माथि छ कि तल छ होइन। इन्डस्ट्री इस्टाब्लिसमेन्टको अवस्था कस्तो छ, इन्डस्ट्री पनि एउटा प्रोस्पेरिटीको साइन हो। लाइकवाइज एक्टिभ पपुलेसन एङ्गेज कस्तो छ रेसियो त्यहाँ होइन, एक्टिभ पपुलेसन्सहरू। त्यसै गरी एडुकेसनमा एभाइलेबिलिटी अफ क्याम्पस स्कुलहरू कति छन्, त्यो ठाउँमा चाहिँ क्याम्पस छ कि छैन, स्कुलहरू छ कि छैन। ड्रप आउट फ्रम 1 to 5 मा ड्रप आउटको अवस्था कस्तो छ, स्कुल स्टुडेन्ट रेसियो कस्तो छ, ग्रस इनरोलमेन्ट रेट कस्तो छ स्कुलमा होइन, इलिटरेसी रेटहरू कस्तो छ होइन। यो त्यसै गरी हेल्थमा health facility, life expectancy, neonatal डेथको अवस्था, म्याटर्नल डेथको अवस्था, फुल्ली इम्युनाइज चिल्ड्रेन कति छन्, नेसनलबाट कम छन् कि बढी छन्, nutrition of child under 2 years कस्तो अवस्था छ। यहाँ छ भनेको चाहिँ छवटा इन्डिकेटर, पछाडि यति यता इन्डिकेटरहरू बनाएको छ भन्ने छ। जस्तो अब इकोनोमीमा 9वटा, एजुकेसनमा 5वटा, हेल्थमा 6वटा। त्यसै गरी जोग्राफी एन्ड क्लाइमेटमा disaster affected household, annual precipitation trend, overall vulnerability, distance from district headquarter, geography, त्यो कुराहरूलाई हामीले आधार बनाएको छौँ। यसमा 5वटा हाम्रो इन्डिकेटर्सहरू छ। तर यसमा चाहिँ जस्तै प्रेसिपिटेसन ट्रेन्ड चाहिँ हामीले जिल्लाको निकालेको छौँ, त्यसैले हामीले जिल्लाको मात्रै छ अहिलेसम्म डेटा, म्युनिसिपालिटीसम्मको डेटा हामीले भेटेनौँ। तर अब जिल्लामा त धेरै डाइभर्सिटी हुन्छ, हाम्रो चाहिँ डिलिमिटेसन के हो भने त्यो त्यसैलाई जिल्लाको लागि नै हामीले सबैलाई मान्दाखेरि कहिलेकाहीँ त्यसले ठ्याक्कै काम गर्दैन, किनभने एउटै जिल्लामा त जोग्राफिकल डाइभर्सिटी त हाई हुनसक्छ नि। तर पनि अब हामीसँग अरू डेटा नभएपछि हामी बाध्य भयौँ। त्यसै गरी लिभिङ स्ट्यान्डर्डमा इलेक्ट्रिसिटी, ट्याप वाटर कस्तो छ, इलेक्ट्रिसिटीको अवस्था कस्तो छ, ओनरसिप अफ हाउस कस्तो छ, ह्याभिङ भेहिकल कस्तो छ, अनि डेमोग्राफीमा सेक्स रेसियो, अनि त्यो चाहिँ नेसनल एभरेजबाट कम बेसी हेरेका छौँ है। Household size, population density, disability ratio, dependent population, यो कुराहरू चाहिँ हामीले हेरेका छौँ। अन्त त्यहाँ डिबेट गर्ने ठाउँ त हुन्छ नै मैले भने, तर के छ भने यसबाट केही न केही चाहिँ हामीले आधारहरू धेरै ल्याउन प्रयास गरेका छौँ। डेटाहरू कहाँबाट ल्यायौँ भन्दाखेरि जस्तै इकोनोमीको डेटाहरू NPC and Central Bureau of Statistics Planning कमिसनको डेटाबाट यो यतापट्टि चाहिँ हामीले एभाइलेबिलिटी कहाँ छ त डेटा भन्ने पनि त्यो वेबसाइटमा गएर खोज्न सकिन्छ। अब सिबिएसको डेटा पनि हामीले ल्याएका छौँ, पार्सल्ली एभाइलेबल यहाँ छ, अनि केही चाहिँ हामीले रिक्वेस्ट गरेर पनि माग्यौँ उहाँहरूलाई होइन, त्यसरी पनि ल्याएको छौँ। ठ्याक्कै यहाँ सबै डेटाहरू चाहिँ भेटिँदैन। Ministry of Federal Affairs and General Administration मोफाकाबाट पनि ल्याएको छौँ, एभाइलेबल अन रिक्वेस्ट, उहाँहरूको पनि रिक्वेस्टबाट मात्रै पाउँछ। त्यसै गरी डिपार्टमेन्ट अफ फरेस्टको इकोनोमीको डेटाहरू हामीलाई कुनै कुनै डेटा त्यहाँबाट पनि ल्यायौँ, त्यो चाहिँ यहाँनिर हामीले यो एभाइलेबिलिटी चाहिँ यो उसमा छ, वेबसाइटमा पाइन्छ। वेबसाइट हुने जेलसम्म वेबसाइटै हामीले लेखिदिएका छौँ। हेल्थको चाहिँ डिपार्टमेन्ट अफ हेल्थ सर्भिससँग छ यो वेबसाइट हो। त्यसै गरी Central of Education and Human Resource Development सिएचआरडीसँग पनि केही डेटाहरू त्यो उनीहरूले फ्ल्यास रिपोर्टहरू निकाल्छ, त्यहाँ पनि डेटाहरू भेटिन्छ। र सिबिएससँग के चाहिँ जोग्राफी एन्ड क्लाइमेट भल्नरेबिलिटिजको चाहिँ उहाँहरूसँग पार्सियल्ली एभाइलेबल छ, अनि रिक्वेस्ट गर्दा पनि उहाँहरूले केही दिनुभयो। त्यसै गरी डिपार्टमेन्ट अफ हाइड्रोलोजी एन्ड मेट्रोलोजीबाट पनि हामीले जोग्राफी एन्ड क्लाइमेट भल्नरेबिलिटिजको लियौँ, त्यसमा पनि यो चाहिँ पाइन्छ। त्यसै गरी नेपाल डिजास्टर रिस्क रिडक्सन पोर्टलमा पनि केही डेटाहरू चाहिँ हामीले भेट्यौँ। त्यो सबै डेटाहरूलाई चाहिँ हामीले समष्टिगत एकै ठाउँमा ल्याएको है, फेरि हामीले आफै बनाएको छैन डेटा, मैले अघि पनि भनेँ यो चाहिँ नेसनल लेभलको डेटा भएकोले हामीले कलेक्सन गर्न सम्भव थिएन। अब इन्डिकेटर कसरी छानियो त भन्ने क्वेसन्सहरू हजुरलाई आउला। हामीले सेमी डेल्फी एप्रोच प्रयोग गऱ्यौँ, हामीले कन्सल्टेसन गऱ्यौँ गभर्मेन्टको सर्भिसमा काम गरिरहेका, जस्तै एजुकेसनको डेटाहरू, एजुकेसनमा कुन कुन इन्डिकेटरले काम गर्ला भनेर एजुकेसनकैमा काम गर्ने साथीभाइहरूलाई चाहिँ हामीले कन्सल्ट गऱ्यौँ, त्यहाँ चाहिँ गएर अफिसियल्सहरूलाई भेट्यौँ, अनि उहाँहरूसँग छलफल गऱ्यौँ। कहिलेकाहीँ यस्तै गरी हामी फोकस ग्रुप डिस्कसन चलायौँ। छलफल गरेर चाहिँ हामीले त्यो यो चाहिँ हुनसक्छ भनेर, भएकोमै, नभएको त ल्याउन सकिँदैन, भएकोमा चाहिँ यो चाहिँ ठिक हुनसक्छ भनेर हामीले छलफल गऱ्यौँ। कहिलेकाहीँ एनजिओ आइएनजिओ वर्कर्ससँग काम गऱ्यौँ, एक्सपर्ट्सहरू, इकोनोमिस्ट, अब एक्सपर्ट्स भनेको त्यसमै काम गरिरहेकोहरूलाई हामीले एक्सपर्ट भनेको। त्यसै गरी चाहिँ economist, academicians, public health experts, sociologist, उहाँहरूसँग बसेर हामीले छलफल गर्दै फाइनल गर्दै गयौँ। छवटा छ भने छवटा ग्रुपमा बनाएपछि छवटै ग्रुपको चाहिँ कुनै न कुनै रूपले डिस्कसनमा उहाँहरूसँग आयौँ। त्यसपछि लिटरेचर रिभ्यू पनि गऱ्यौँ। मैले भने अहिलेसम्मका हाम्रा जति पनि इन्डेक्सहरू छ, उहाँहरूको त्यो इन्डेक्स कसरी बन्दो रहेछ, अनि त्यसमा चाहिँ इन्डिकेटरहरू कसरी छानिँदो रहेछ, त्यसमा पनि डिटेलमा हामीले एकदम इनडेप्थ रूपमा चाहिँ स्टडी गऱ्यौँ। अनि एउटा डिस्कस गर्दै एउटा सकेसम्म कमन कन्सेन्सस ल्याउने प्रयास गऱ्यौँ, किनभने यो चाहिँ मेजरेबल बनाउनु थियो होइन, यसलाई चाहिँ हामीले डाइभर्स बनाएर छोड्न सकिँदैन थियो। कन्सेन्सस बिल्ड गर्दै यो चाहिँ हुनसक्छ होइन त भनेर, अब ठ्याक्कै कन्सेन्सस कहिलेकाहीँ आएन होला, तर एउटा कन्सेन्ससको लेभलमा पुग्ने प्रयास गरेका थियौँ हामीले जहिले पनि। डेटा एनालाइसिस गर्दाखेरि जब डेटा त आयो, 34वटा इन्डिकेटर आयो, अब आइसकेपछि चाहिँ पहिले हामीले त इन्डेक्सिङ गर्नै पऱ्यो। इन्डेक्सिङलाई चाहिँ त्यसले स्ट्यान्डर्डाइज गर्नु पऱ्यो। मिनिम्याक्स प्रोसेसबाट 0 to 1मा लग्यौँ होइन। अब इकोनोमिक्सको अलिकति इकोनोमिक यो एनालाइसिसहरू छ, त्यसैले चाहिँ अलिकति कम्प्लेक्स होला हुन चाहिँ 0 to 1मा हामीले लग्यौँ। पहिले त लानै पऱ्यो, स्ट्यान्डर्ड नबनाइकन कामै भएन। अनि वेट र डिप्राइभेसन स्कोर्सहरू हामीले दियौँ होइन। हाइपोथेसिस चाहिँ के थियो भने all dimension of index assign the equal weight and every indicators within that dimension carries the equal identical weight भनेर हामीले चाहिँ जस्तो छवटा इन्डिकेटर छ भने 1/6 भइहाल्यो, त्यसभित्र नाइनवटा छ भने 1/9 भयो। त्यसरी चाहिँ हामी इक्वल होस् भनेर प्रयास गऱ्यौँ। अनि कट अफ भ्यालु चाहिँ नेसनल एभरेजसँग कट अफ भ्यालु चाहिँ बनाउँदै कट अफ भ्यालुभन्दा माथि गएको डिस्प्यारिटी भयो, तल भएको डिस्प्यारिटी भएन भन्दै चाहिँ, किनभने हामीले बनाउनै पर्यो, त्यो नबनाइकन त हामीले एनालाइसिस गर्नै सकिएन। त्यसमा डिबेट गर्न त सकिन्छ, तर हामीसँग अर्को किनभने अरू केही हामीले गर्न सक्ने अवस्था हुँदैन। त्यसै गरी चाहिँ अनि यो अल्कार फोस्टर मेजरमेन्ट फ्रेमवर्क चाहिँ हामीले प्रयोग गऱ्यौँ, मैले अघि पनि भनेँ। अनि मल्टिडिमेन्सनल डिस्प्यारिटी अफ म्युनिसिपालिटिजहरू निकाल्दा चाहिँ यो छवटा अघि मैले भनेको सबैको पहिले इन्डेक्सहरू छुट्टा छुट्टै छवटा इन्डेक्स बनायौँ। अनि त्यसमा चाहिँ 1/6 भनेको 0.166 कट अफ भ्यालुज भयो र 0.166बाट हाई भयो भने डिस्प्यारिटी भयो, त्योभन्दा कम भयो भने डिस्प्यारिटी भएन। एउटा पोइन्ट चाहिँ हामीले त्यसरी डिसाइड गऱ्यौँ। अनि नेपालको निकाल्दा चाहिँ त्यो अल्कायरले गरे जस्तै calculate ratio between the total number of deprived municipalities and overall sum of the population of the municipalities within the given province भनेर उनीहरूकै फर्मुला युज गरेर हामीले यसरी निकाल्यौँ। अब रिजल्ट के आयो त होइन? रिजल्ट चाहिँ यो अहिले हजुरहरूले साइडमा देख्नुभयो, यो प्रोभिन्सहरू भयो होइन, म यहाँ प्रोभिन्सहरू भयो। अब यसो हेर्दा यो भ्यालुजहरू हो। अब यो भ्यालुज हेर्न गाह्रो हुन्छ यहाँनिर, मैले चाहिँ अलिक सजिलो बनाएको छु। जस्तो सबभन्दा बढी यहाँ क्यालकुलेसनमा रेड कलरहरूको देख्नुभयो, आई भनेको चाहिँ इकोनोमिक डिस्प्यारिटी इन्डेक्स होइन, अनि त्यसपछि चाहिँ हेल्थ डिस्प्यारिटी इन्डेक्स HDI होइन, GCVI भनेको geographical and climate vulnerability index, LS living standard disparity index, यो चाहिँ सबभन्दा कर्णालीमा बढी छ। हाम्रो रिजल्ट चाहिँ त्यस्तो आयो होइन। अहिले सबभन्दा बढी चाहिँ डिस्प्यारिटी यो कुरामा चाहिँ चारवटा कुरामा चाहिँ कर्णालीमा हाइएस्ट देखियो भनेदेखि मधेसमा चाहिँ एडुकेसनल डिस्प्यारिटी चाहिँ नेपालको हाइएस्ट देखिन्छ प्रोभिन्स वाइज कम्पेयर गर्दा होइन। अब त्यसै गरी यो डेमोग्राफिक डिस्प्यारिटी चाहिँ सबभन्दा हाइएस्ट चाहिँ सुदूरपश्चिममा देखिन्छ। हाम्रो क्यालकुलेसन गरेर निस्केको, उसले जे रिजल्ट दियो हामीले त्यही प्रेजेन्ट गर्दैछौँ यहाँ। अब यसमा सब्जेक्टिभिटीहरू आउलान्, तर हामीले आएको चाहिँ हामी चाहिँ डाटाको क्यालकुलेसनबाट आएको रिजल्ट हो यो। त्यसै गरी सबभन्दा राम्रो कुन भन्दा बागमती चाहिँ अघि भने जस्तै इकोनोमिक डिस्प्यारिटीमा सबभन्दा हाइएस्ट छ, एजुकेसनलमा सबभन्दा हाइएस्ट छ होइन, त्यसै गरी हेल्थमा सबभन्दा राम्रो छ र डेमोग्राफिक डिस्प्यारिटीमा सबभन्दा राम्रो बागमती देखिन्छ। ठिक छ। अब त्यसो हो भने यो गण्डकी चाहिँ लिभिङ स्ट्यान्डर्ड डिस्प्यारिटीमा सबभन्दा राम्रो डिस्प्यारिटी कम भएको भनेको राम्रो भने मैले डिस्प्यारिटी कमलाई राम्रो भने मैले डिस्प्यारिटी कम देखिन्छ, फेरि राम्रो र त्यो अलिक फरक होला फेरि मिनिङ होइन, तर अहिले मैले चाहिँ डिस्प्यारिटी कम भएको देखिन्छ। त्यसै गरी अब लुम्बिनी चाहिँ यो GCVI geographic demographic sorry geography and climate भल्नरेबिलिटीमा चाहिँ राम्रो देखियो। अब नेपालको ओभरअल हेर्ने भने चाहिँ नेपाल सबभन्दा कम र बढी डिस्प्यारिटी भएको चाहिँ हेल्थमा देखियो अरूसँग कम्पेयर गर्दा यो ओभरअल पिक्चर चाहिँ होइन। यसले चाहिँ के छ भने ओभरअल केही चाहिँ खाका चाहिँ दिएको छ है प्रोभिन्स वाइज कम्पेरिजनमा, यसले चाहिँ हामीलाई एउटा सेन्स चाहिँ दिएको छ। अनि कहिलेकाहीँ हामीले अब कहिलेकाहीँ हुन्छ नि हामीले भन्ने चाहिँ एभिडेन्सहरू पाउँदैनौँ नि, यसले केही एभिडेन्स चाहिँ हामीलाई दिएको छ, किनभने हामी 34वटा इन्डिकेटरमा बसेर काम गरेका छौँ र हामीले चाहिँ अब कर्णाली राम्रो के अरे डिस्प्यारिटी हाई छ, कर्णालीमा चाहिँ विकास भएको छैन भनेर त सबैले भन्छन्, तर यसले चाहिँ केही न केही क्यालकुलेसन गरेर केही रिजल्ट चाहिँ हामीलाई अवश्य पनि दिएको छ। अनि यो जोग्राफिकल र क्लाइमेट भल्नरेबिलिटी इन्डेक्समा चाहिँ नेपाल सबभन्दा डिस्प्यारिटी कम भएको देखिन्छ। यसको कुरा म अहिले पछि पनि गर्छु। अब सबैलाई हामीले लोकल गभर्मेन्टको एउटा फ्रिक्वेन्सी निकालेर पनि हेऱ्यौँ है, फ्रिक्वेन्सी निकालेर पनि हेऱ्यौँ। लोकल गभर्मेन्ट्सहरू नेपालमा 753वटा होइन, 753लाई चाहिँ एउटा चार्टमा राखेर हेऱ्यौँ। त्यसलाई चाहिँ डिप्राइभलाई लिस्ट, मोडरेट र हाई गरेर हेऱ्यौँ होइन। त्यसो गरेर हेर्दा कुन चाहिँ कहाँ कहाँ रहेछ त भनेर हाम्रो चाहिँ ध्यान चाहिँ त्यहाँ थियो। नन डिप्राइभ कहाँ छन्, डिप्राइभहरू भएको मध्ये लिस्ट, मोडरेट र हाई भएका पालिकाहरू कहाँ कहाँ छन् भनेर हामीले हेर्न कोसिस गऱ्यौँ। हेर्दा चाहिँ के देखियो भने कर्णालीमा चाहिँ हाई डिस्प्यारिटी भएको दुईटा पालिका रहेछ, अन्त कहीँ पनि छैन। कर्णालीमा दुईटा पालिका छ। अब एउटा रिसर्चरले एनोनिमिटी मेन्टेन गर्नुपर्छ, मैले नाम भन्न मिल्दैन यहाँनिर दुईटा पालिका कुन हो भनेर, तर दुईटा पालिका चाहिँ डिस्प्यारिटी हाई भएको कर्णाली मात्रै छ। अरू चाहिँ मोडरेट चाहिँ हेर्ने भने सबभन्दा अब मधेसमा सरी तिनवटा हेर्दाखेरि 77 भनेपछि कर्णालीमा सबभन्दा धेरै 61वटा 77% छन् भने त्यसपछि मधेसमा र त्यसपछि सुदूरपश्चिममा त्यहाँ चाहिँ पालिकाहरूको चाहिँ जस्तै मधेसमा 94वटा, कर्णालीमा 61वटा, सुदूरपश्चिममा 55वटा पालिकाहरूमा मोडरेट डिस्प्यारिटी भनेको हाईको नजिकमै छ, त्यस्तो डिस्प्यारिटी भएका पालिकाहरू छन्। अब अलि लिस्ट डिप्राइभ भएका चाहिँ अलि राम्रा भनौँ न, अब चाहिँ अलि राम्रा चाहिँ पालिकाहरू चाहिँ हेर्ने भनेदेखि चाहिँ बागमतीमा 78%, अझ गण्डकीमा 84% र लुम्बिनीमा 82% होइन। भनेपछि अब बागमतीमा 93वटा, गण्डकीमा 72वटा र लुम्बिनीमा 90वटा पालिकाहरू चाहिँ लिस्ट डिप्राइभ हामीले पायौँ होइन। यसो हेर्दाखेरि यसरी बाँड्दा पनि त्यो पालिकाहरू हामीसँग त सबै डेटा छ, तर अब हामीले सबै एनोनिमिटी मेन्टेन गर्नुपर्छ होइन, सबैको हामीले यसरी छुट्याएर पनि हेऱ्यौँ। अब नन डिप्राइभ भएका कहाँ छन् त भनेर हेर्दाखेरि बागमतीमा दुईवटा, लुम्बिनीमा एउटा मात्रै रहेछ नन डिप्राइभ भएर, जुन चाहिँ हाम्रो क्यालकुलेसनमा नन डिप्राइभ भनेर निस्केकाहरू यसरी चाहिँ हाम्रो निस्क्यो होइन। यसबाट पनि एउटा एजुम्सन चाहिँ बागमती र लुम्बिनीमा चाहिँ केही राम्रो नन डिप्राइभ पालिकाहरू छन्। अब सब्जेक्टिभिटी हो, यहाँ हामीले डिबेट गर्ने ठाउँ हुन्छ नै, एउटै पालिकाभित्र फेरि डाइभर्सिटी हुन्छ, त्यो कुरा छँदैछ। मैले त्यसलाई छोड्ने भने ओभरअल डेटाले देखाएको चाहिँ यो हो। अब यो हेर्दाखेरि यसको पोजिसनलाई पनि हेर्ने प्रयास गरेका छौँ होइन। कर्णाली पोजिसनको हिसाबले सबभन्दा बढी डिप्राइभ भएको नम्बर 1मा आयो हाम्रो पालिकाहरूमा चाहिँ डिप्राइभको हिसाबले नम्बर एकदम बढी डिप्राइभ भएको। नम्बर सेकेन्डमा सुदूरपश्चिम होइन, जसको भ्यालु 0.438 छ। नम्बर थर्डमा मधेस जसको 0.418 र नम्बर फोरमा लुम्बिनी जसको भ्यालु 0.390, नम्बर फाइभमा कोशी, नम्बर सिक्समा गण्डकी, नम्बर सेभेन चाहिँ 0.324ले लेस डिप्राइभ भनेर चाहिँ आएको देखिन्छ, हाम्रो क्यालकुलेसनमा त्यो देखिन्छ। अब यो हेर्ने भने एमडिआई अहिले यो रिजल्टहरू हेरिरह, हाम्रो रिजल्ट त्यति हो। यसलाई अलिकति म थोरै यसको बारेमा अलिकति डेप्थमा जान खोज्दैछु। यसमा चाहिँ हेल्थमा अलिकति कमजोर अवस्था देखियो। अब हेल्थको हेर्दाखेरि अरू नेसनल डेटाहरू हेर्दा पनि आउट अफ 100,000 लाइभ बर्थमा 186 म्याटर्नल मोर्टालिटी रेट अहिले पनि छ, होइन? इन्फ्यान्ट मोर्टालिटी रेट पनि छ, 34 आउट अफ 1000 छ, होइन? अनि सफिसियन्ट हेल्थ फेसिलिटिजहरू पनि छैन भन्ने डेटाहरूले देखाइरहेको छ। अनि यो सर्टेन स्टडिजहरूले पनि देखाएको छ, many people of Nepal are still deprived of quality health services and they are lacking degrades their health status भनेर आएको पनि छ। अनि most of the doctors and other medical personnels are employed within the valley, त्यो कुरा हामीसँग क्लियर छ भने हेल्थको वास्तवमा हामीलाई सम एभिडेन्सेसहरू पनि छ कि valley has the highest number of hospitals भन्ने कुरा त we obviously no र त्यो डेटाहरू पनि हामीसँग छ। कर्णाली र सुदूरपश्चिम चाहिँ एमडिआईमा हाइएस्ट छ। अनि त्यहाँ चाहिँ किनभने भेरी फ्यु हेल्थ फेसिलिटिजहरू छ, त्यो कुरा चाहिँ अरू रिसर्चहरू अरू रिपोर्टहरूले पनि देखाएको छ। अब इन्डियाको भन्दा नेपालको यो जियोग्राफी एन्ड क्लाइमेट भल्नरेबिलिटी इन्डेक्समा चाहिँ ग्लोबल क्लाइमेट रिस्क इन्डेक्स हेर्दा पनि नेपालको अलिक राम्रो अवस्था छ क्या इन्डियाको भन्दा पनि। भनेपछि नेपाल चाहिँ त्यो हाम्रोमा पनि कम आएको छ नि त, कम डिप्राइभ भएको छ, तर इन्डियाभन्दा राम्रो हुनुको चाहिँ पछाडि चाहिँ हाम्रो सायद यसमा अलिअलि धेरै काम केही कामहरू भएको छ अथवा हाम्रो वनहरू बढेको छ, त्यो पनि एउटा चाहिँ इन्डिकेटर हुनसक्छ। तर यति हुँदाहुँदै पनि नेपाल चाहिँ long term climate risk countries नै हो। यसमा चाहिँ हामीले अझै काम गर्नुपर्ने अवस्था छ। ग्लोबल वार्मिङले चाहिँ हाम्रो ग्लेसियर्सहरू पग्लिँदै गएको अवस्था छ, होइन? अनि सर्टेन अवस्थामा चाहिँ it's very difficult, होइन? एजुकेसन्सको कुरामा पनि हामीसँग धेरै काम गर्ने ठाउँ छ। हामीले चाहिँ अघि एजुकेसनको डिस्प्यारिटीको कुरा गर्दा त्यो कुराहरू आइसकेको छ। अनि हाम्रो एमडिआई सरी एसडिजीलाई हेर्दा पनि हाम्रो टार्गेट चाहिँ एसडिजीका धेरै डिबेटहरू पनि छन्। अब कतिपय अवस्थामा एसडिजीको टार्गेट भनेको यसरी फ्रेम गरिएको छ ताकि त्यो एचिभ होस् भनेर भनिन्छ, तैपनि त्यसकै आधारमा हेर्दा पनि हामीले धेरै कुराहरू गर्न बाँकी छ। अब अन्तिममा पुगिसकेका छु म। कन्क्लुजनमा पुग्दा चाहिँ हाम्रो रिसोर्सेसको अनइक्वल डिस्ट्रिब्युसनले डिस्प्यारिटी अवश्य पनि ल्याएको छ र त्यो सबै डिप्राइभेसनले नै मल्टिपल लेभल अफ डिस्प्यारिटीमा पुर्याएको हुन्छ। र जब मल्टिपल लेभल अफ डिस्प्यारिटी हुन्छ त्यसले चाहिँ रिसोर्स र फङ्सनिङमा पनि काम नेगेटिभ रूपमा गर्छ क्या। जब डिप्राइभेसन बढी हुन्छ अनि रिसोर्स र फङ्सनिङमा त्यसको नेगेटिभ इफेक्ट हुन्छ, अनि त्यसले चाहिँ अझ धेरै डिस्प्यारिटीमा लाँदो रहेछ क्या। जब डिस्प्यारिटी छ त्यसपछि फङ्सनिङमा रिसोर्समा झन् बढी नेगेटिभ रोल प्ले गर्ने भयो, त्यसले झन् डिस्प्यारिटीमा लाँदो रहेछ क्या। त्यसैले यो ग्यापलाई वाइडन गर्न चाहिँ हामीलाई आवश्यक छ। त्यसैले चाहिँ मैले यहाँ पोलिसी मेकर, डेभलपमेन्ट एक्सपर्ट र प्र्याक्टिसनरलाई चाहिँ यी कुराहरू ध्यान दिनलाई एटेन्सन मात्रै गर्छु, मैले कुनै रिकमेन्डेसन गरेको छैन। तर यो डिस्प्यारिटीलाई हामीले कसरी घटाउने, अब धेरै गभर्मेन्टका एप्रोचहरू त छन्, मैले आज पोलिसी रिभ्यूको कुरा गरिनँ। चाहिँ डिस्प्यारिटीलाई घटाउन उनीहरूले चाहिँ अब त्यो ग्रान्टहरू दिँदाखेरि उनीहरूले चाहिँ त्यो ग्रान्ट यो त्यस्ता इन्डिकेटरहरूको आधार पनि बनाएका छन्, छन चाहिँ नबनाएको होइन। तर डिस्प्यारिटी चाहिँ प्रिभ्यालेन्ट छ भन्ने कुरा चाहिँ हाम्रो रिसर्चले देखाएको छ। With this, thank you so much.